चाहिँ मैले सिम्पल एकदमै इजी तरिकाले आई मेकअप कसरी गर्ने भनेर देखाउँदैछु। सो स्किप नगरिकन हेरिदिनु होला। फर्स्टमा चाहिँ मैले यसरी यो साइडमा अलिकति तल हेरेर, यसरी थोरै तल हेरेर यसरी टेप लगाउने दुवै साइडमा। दुवै साइडमा सेम लेभलमा यसरी लगाउने। यसरी लगाइसकेपछि चाहिँ मैले चाहिँ अघि नै अलिकति कन्सिलर लगाइसकेँ, त्यही पनि फेरि हल्का लगाइदिउँ। हामीले यो कन्सिलर लगायो भने चाहिँ अझ सेट हुन्छ, आई स्याडो कलर चाहिँ मजाले देखिन्छ। फर्स्टमा चाहिँ मैले स्किन प्रिप चाहिँ गरिसकेँ। सो मैले चाहिँ फर्स्टमा चाहिँ आइब्रो बनाएँ, त्यसपछि चाहिँ आई मेकअप गर्छु फर्स्टमा। अनि यस्तो सानो ब्लेन्डरले मजाले यसरी ब्लेन्ड गर्ने। यसले ब्लेन्ड गरिसकेपछि चाहिँ लुज पाउडर लगाउने, लुज पाउडरले सेट गर्ने। यो चाहिँ हामीले ब्रसले लगाउँदा पनि हुन्छ है, ब्रसले यसरी सेट गर्दा पनि हुन्छ लुज पाउडर चाहिँ। अनि आज चाहिँ मैले एकदमै सानो ब्रस लिन्छु। यो चाहिँ फेस्टिभको लागि भएको भएर चाहिँ मैले आज चाहिँ म ग्रिन कलरको युज गर्दैछु, ग्रिन कलरको कलर यो प्यालेटबाट। अनि यस्तो सानो ब्रस लिन्छु, यसले चाहिँ यसरी मजाले लिने अनि यो कर्नरमा मात्रै लगाउने यसरी। यो चाहिँ यो साइडमा चाहिँ अलिकति डार्क हुनुपर्छ, सो यहाँ चाहिँ अलिक मजाले ब्लेन्ड गर्ने। यसलाई चाहिँ अझै डार्क गर्नलाई चाहिँ हल्का ब्ल्याक पनि लिएर हामीले ब्लेन्ड गर्न मिल्छ। दसैँको लागि स्पेसल चाहिँ हामीले रेड टिकाहरू लगाउँछौँ नि त। सो ड्रेस पनि अब कुर्ताहरू लगाइरहेको हुन्छ, सो त्यसको लागि चाहिँ यो एकदमै सुट गर्छ कि यो आई मेकअप चाहिँ। यति गरिसकेपछि चाहिँ अलिकति ठुलो यस्तो टाइपको फ्लफी ब्रस लिने अनि ब्लेन्ड गर्ने। यति ब्लेन्ड गरिसकेपछि चाहिँ आफूलाई कस्तो कलर मनपर्छ त्यो कलर अनुसार चाहिँ हामीले ग्लिटर लगाउने, सिमर लगाउने। अगाडि यसरी हातले नै हल्का ग्लिटर लगाउने। त्यसपछि टेप हटाइदिने। यस्तो लाइन देखिन्छ। अघिको यस्तो सेम ब्रस लिने अनि ग्रिन कलर लिने अनि तल ल्यास लाइनमा पनि सेम ग्रिन कलरले लाइन तान्ने। 2 मिनटमै सिद्धिन्छ यो आई मेकअप लुक गर्नको लागि चाहिँ, धेरै टाइम लाग्दैन। I look सकिसक्यो मेरो चाहिँ, कम्प्लिट गरिसकेँ। त्यसपछि हजुरलाई ल्यासेस लगाउन मन छ भने चाहिँ ल्यासेस लगाउँदा हुन्छ, ल्यासेस लगाउन मन छैन अब यत्तिकै फेस्टिभको लागि ल्यासेस नलगाए पनि हुन्छ भने चाहिँ ल्यासलाई कर्ल गर्ने यसरी, मस्कारा लगाउने, धेरै अमाउन्ट नलिने यो पनि।
हामीले ल्यासेस लगाउनुभन्दा अगाडि हामीले चाहिँ आफ्नो ल्यासलाई चाहिँ कर्ल गरेर मात्र लगाउनु पर्ने हुन्छ है। ल्यास ग्लु। अनि त्यसपछि मैले चाहिँ यो लोरियलको फाउन्डेसन लगाउँदैछु। यो चाहिँ जुनसुकै स्किनलाई पनि, ओइलीको लागि पनि र ओइलीको लागि पनि ड्राईको लागि पनि यो एकदमै राम्रो छ। म चाहिँ यसरी हातले लगाउँछु पहिला। यो चाहिँ खासै धेरै चाहिँदैन। अनि यो चाहिँ भिजेको हुनुपर्छ, ब्लेन्ड गर्नलाई एकदम सजिलो। धेरै लगाउनु पर्दैन फेस्टिभको लागि चाहिँ, हल्का मात्रै लगाउने। त्यसपछि कन्सिलर यसले नै लगाउँदा हुन्छ भने चाहिँ। अनि ब्लेन्ड। कन्टुर गर्न जाँदैछु, त्यसको लागि चाहिँ एले गर्लको प्रो कन्टुर लिँदैछु। कन्टुर पनि हामीले यो कानको भागबाट हल्का सी सेपमा लिएर आउने, यसरी हल्का यहाँसम्म। अनि त्यसपछि यो ज लाइनमा पनि यसरी ल्याउने, बोथ साइड सेम। निधार चाहिँ धेरै ठुलो छ भने मजाले गर्ने, यस्तो मेरो जस्तै छ भने त्यसरी हल्का मात्रै गर्दा हुन्छ। त्यसपछि नोजमा, नोज चाहिँ मेन इम्पोर्टेन्ट के, यसरी सिधा तान्नुपर्छ। अनि यो बिचमा चाहिँ अलिकति छोडिदिने, अनि यहाँनिर अलिकति लगाउने यो टाइपमा। अनि यो ब्लेन्ड गर्नको लागि चाहिँ यस्तो टाइपको ब्रस चाहिन्छ, यस्तो टाइपको ब्रस चाहिन्छ। अनि जुन चाहिँ हामीले क्रिम कलर, क्रिमले कन्टुर गरेको छौँ भने चाहिँ 2-3 मिनट यसलाई छोडिदिने, अनि त्यसपछि ब्लेन्ड गर्ने र हल्का छोड्नुपर्छ यसलाई चाहिँ हल्का, अनि हाम्रो यस्तो सेप देखिन्छ। हामीले यो गालामा गर्दाखेरि चाहिँ यसरी यसरी माथि माथि लाने, अनि यो ज लाइनमा लाँदाखेरि चाहिँ हामीले तल लाने यसरी है। त्यसपछि चाहिँ लुज पाउडरले चाहिँ सेट गर्ने। हामीले यस्तो यो पाउडर लिँदाखेरि पनि हामीले यसरी फर्स्टमा लिने, एकैचोटि डाइरेक्ट यस्तो फेसमा नलाने, ट्याप ट्याप गर्ने हातमा ट्याप ट्याप गरिसकेपछि चाहिँ हामीले अघि नै हामीले कन्सिलर लगाएकोबाट यसरी लाइन तान्ने, धेरै नलगाउने हो यसरी। अनि यो फेरि त्यसमा ट्याप गरिराख्नु पर्दैन, यसैले नै हामीले आँखाको तल गर्ने। त्यसपछि फेभरेट ब्लसर, ब्लसरको लागि चाहिँ यस्तो टाइपको फ्लफी ब्रस चाहिन्छ। यसलाई हामीले ब्लसर लिँदाखेरि यसरी लिने, ट्याप ट्याप गर्ने, अनि हल्का स्माइल गरेर यसरी माथि माथि लाने। देख्न सक्नुहुन्छ।
यो चाहिँ मेरो फाइनल लुक हो। कस्तो लाग्यो हजुरहरूलाई? मैले कम्प्लिट गरिसकेँ। Thank you so much